18-19 दिन भइसक्यो। उहाँको अवस्था र स्वास्थ्य चाहिँ कि कमजोर छ। हामी मेडिकल टर्ममा फ्रेजाइल हेल्थ भन्छौँ। यस्तो अवस्थामा मैले राज्यलाई पनि आग्रह गर्छु, हिजो सुने मलाई खुसी लाग्यो। यो सरकारले कमसेकम सरकारको प्रवक्ताले उहाँलाई आग्रह गरेको छ, यो अनसन छोड्नुहोस्, तपाईँको मागलाई बिस्तारै अरू सल्भ भएछ, अरू सल्भ गर्दै जाउँला भनेर सरकारले पनि भनेको छ। तर उहाँको जुन अभियान छ 19औँचोटि भइरहेछ। कति समस्या समाधान गर्न सकिन्छ त्यो कुरा अलग हो, किन समाधान भइरहेछ पनि धेरै समाधान भएको छ र उहाँकै कारणले उहाँको अगुवाईमा तपाईँको नागरिक समाज, बुद्धिजीवी र विज्ञहरूले, शिक्षाविद र स्वास्थ्यविदहरू, किन उहाँले शिक्षा, स्वास्थ्य शिक्षा र स्वास्थ्य उपचार विधिमा जनस्तरमा यो जाओस् भन्ने जनसरकारको विषय छ। त्यसले गरेर त्यो काम उहाँले अगाडि बढाइरहनु भएको छ। त्यो काममा र फेरि यो सरकार, हाम्रो सरकार जुन छ, चुनिएको सरकार लोकतन्त्रको माध्यमबाट लोकतन्त्रलाई हामी अगाडि बढाइरहेछौँ। यस्तो बेलामा लोकतान्त्रिक सरकारले बसेर छलफल गर्ने, कति अहिले सल्भ गर्न सक्छ त्यो चाहिँ वार्ताद्वारा समाधान गर्ने गर्नुपर्छ। र उहाँको स्वास्थ्यमा ध्यान दिएर उहाँ जस्तो कमजोर मान्छेलाई हस्पिटलमा धेरै दिन राख्नु त्यो चाहिँ खतरा हुन्छ। त्यसले गर्दा म सरकारलाई पनि आग्रह गर्छु, उहाँको कुरा सुनेर वार्ताद्वारा कति समाधान गर्न सकिन्छ र उहाँको जुन स्वास्थ्य छ यसको अभियन्ता देशको लागि चाहिन्छ।